आधुनिक नेपाल युट्युब च्यानल।
4 महिना पालेर अहिले पहिला त हामीले 3500मा बेचेको थियो वटाको। अहिले अब फार्महरू पनि बढ्दै बढ्दै आएर कम्पिटिसन हिसाबले भयो।
हजुर।
अहिले त हामी 2000सम्म दिइरहेको छौँ। अब यता हामी त काठमाडौँमै छौँ नि, काठमाडौँ भक्तपुर ललितपुरमै छौँ नि। त्यसको लागि मार्केट छ, यसको लागि धेरै मान्छे पनि यहीँ आउने हुन्छन्, गाउँको मान्छेहरू पनि यहीँ बसोबासको लागि आउने हुन्छन्।
ए
त्यही हिसाबले त यहाँको मार्केटको लागि त कुनै समस्या छैन सर।
यसमा भाले कसरी चिन्ने, पोथी कसरी चिन्ने?
भाले त सुरुमा त चिन्न धेरै गाह्रो हुन्छ। अब यसलाई चिन्न लगभग 2 महिनादेखि बल्ल चिनिने हुन्छ। यसको भाले र पोटीको कलर ठ्याक्कै चेन्ज भएर आउँछ।
ए
चुडेर मर्ने धेरै सम्भावना हुन्छ सर यसको।
है
यिनीहरू जन्मेको 2 दिनदेखि ठुङ्न थाल्छ एकअर्कालाई।
ए
अनि त्यस हिसाबमा हामीले उहाँलाई चुचो डाम्नेदेखि लिएर ठाउँहरूको पनि धेरै ख्याल राख्नुपर्ने हुन्छ।
त्यो चुचुनी काटिने साटिने गर्नुहुन्छ क्या?
चुचो डाम्ने हो, काट्ने भन्दा नि मिच्ने हुन्छ हाम्रो चुचो डाम्ने।
डाम्ने, ए डाम, ए
ठाउँ बढाउँ बढाइ हप्तै पछि ठाउँ बढाउनु पर्छ यिनीहरूलाई। अलिअलि अलिअलि गरेर जति ठाउँ खुल्ला भयो उनीहरू ठुङ्नलाई गाह्रो हुने रहेछ, धेरै सेभ हुने रहेछ यिनीहरू।
ए हो हो। यिनीहरू अब जस्तो धेरै ठुलो भयो एरिया भएपछि यिनीहरू त्यहाँ चाहेर पनि चुत्न नसक्ने भयो।
हजुर ठुङ्गाठुङ हुन्छ। हजुर हजुर
अब टाढा टाढा भएको छ नि तिनीहरू होइन, सानो भयो भने त सँगै हुने भयो अटोमेटिक
सँगै हुन्छ, एकअर्कालाई ठुङ्गेर मार्ने मारेकै हुन्छ यिनीहरू। लगभग यो वर्षको टार्गेट हामी 5 देखि 6 हजारसम्म राख्छौँ होला।
है।
हजुर
यसले चाहिँ तपाईँहरूलाई जे पनि अलिकति प्रोत्साहित गरिरहेको छ जे होस्,
प्रोत्साहित गरेको छ। इन्ट्रेस्ट हुनु पर्यो सबै काममा, मेहनत चाहियो अलिअलि। कराउनु त कराउँदैन यिनीहरू, एक टाइम या 2 टाइम उठ्छ यिनीहरू। बिहान एकचोटि उठ्छ, साँझतिर एकचोटि भुर्र गर्ने हिसाबले अलिक चरिरहन्छ।
नत्र चलिरहन्छ यत्तिकै। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। यहाँ विगत 5 वर्षदेखि चाहिँ कालिज पालन गरेर बस्नुभएको रहेछ हाम्रो सर। यो कालिजको पालनको बारेमा चाहिँ केही महत्त्वपूर्ण जानकारी लिउँ भनेर हामी यहाँसम्म आइपुगेका छौँ। यो कटुन्जे हो है। उहाँलाई कार्यक्रममा स्वागत गरौँ है त। सर यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते सर, मेरो नाम चाहिँ शङ्कर प्रजापति।
हजुरको शुभ नाम भनिदिनु न। शङ्कर प्रजापति। कहाँ बस्नुहुन्छ सर बस्न चाहिँ?
म बसाइ त मेरो मधेपुर थिमी वडा नम्बर 5 दिउटोल स्ट्रिटमा बस्छु म।
अनि पालन गर्न चाहिँ यहाँ कटुन्जेमा आइपुग्नु भएको छ, त्यतातिर चाहिँ थिएन सर?
हजुर त्यतातिर भन्नाले त्यहाँ ह्युज बस्ती हुने होइन, अब बस्तीमा अब व्यवसाय गर्न अलिक गाह्रै हुने यो पशुपन्छीको लागि।
हजुर।
यिनीहरूलाई छुट्टै हावापानीको लागि हामीले छुट्टै ठाउँ रोज्नुपर्ने हुनाले हामीले कटुन्जेमा रोज्यौँ।
ए हावापानी चाहिँ यहाँ मिल्दो रहेछ।
हजुर
ए कति क्षेत्रफल लिनुभएको छ यो कालिज पालनको लागि चाहिँ?
लगभग यो हाम्रो 4 रोपनी अलि नहोला सर।
ए
पहिला पनि हामीले लगभग 8 रोपनीमा गरेछौँ। अर्को फिल्ड त हामीले छोड्नुपर्ने स्थिति नै भयो, अलिक समस्या भएर।
छोड्नुभयो। ए
हजुर अहिले चाहिँ यो 4 रोपनीमा चाहिँ हामी सञ्चालन भइरहेछ हाम्रो।
ए यो कालिजको चल्ला चाहिँ सुरुमा हामीले कहाँबाट ल्याउनु पर्ने रहेछ?
कालिजको चल्ला त पहिला हामीले अन्डा भन्दा पनि पहिला अन्डा चाहिँ हाम्रो दक्षिणकालीको वाइल्ड लाइफ एग्रोबाट चाहिँ फ्रान्सबाट अन्डा झिकेर उहाँले ह्याची गरेर उहाँहरूले निकाल्नु पर्नेछ।
अन्डै आउने हो कि अन्डा ह्याचरिङ? ए
अनि हामीले पनि ल यो कालिजकै व्यवसाय गरौँ भनेर रिसर्च गरेर उहाँकै थ्रुबाट हामीले उहाँबाट 350 पिस चल्लाहरू ल्याएर स्टार्टिङ गरेको थियो हामीले।
ए के फरक रहेछ सर यो कालिज र जस्तो हामीले जङ्गलमा पाउँछौँ नि कालिज बनकुखरा के भन्छ नि क्यारे होइन, कि बनकुखरा छुट्टै हो?
हजुर वन कुखुरा छुट्टै हुन्छ, कालिज छुट्टै हुन्छ।
हुन्छ है। तर जङ्गलमा पाइने कालिज र यो कालिजमा केही भिन्नता त होला नि,
भिन्नता भन्नाले जात त कालिजको एउटै जातै हुन्छ, फरक उनीहरूले छुट्टै आफ्नो छारी हेरेर घर रुखमा छारी बनाउने र यिनीहरू पाल्ने भएर भुइँमै बस्ने, त्यही फरक भयो सर।
न त उयो हुन त है।
हुन त त्यही हो, प्रकार त कालिजको जातै त्यही हुन्छ।
पहिला त जस्तो यसलाई लिगल थिएन, अहिले लिगल आयो, अहिले चाहिँ लिगल भयो क्यारे पाल्नलाई होइन कालिज त, नत्र पहिला त ब्यान्ड जस्तै थियो नि त।
हजुर
अनि के विचार गर्नुपर्ने रहेछ कालिज पाल्नको लागि चाहिँ, के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
विचार त धेरै गर्नुपर्छ सर यसको लागि। सर्वप्रथम त यसको लागि यो सानो व्यवसाय होइन, यो ह्युज रकमकै व्यवसाय हो यो।
हजुर।
यसको लागि त सर्वप्रथम पहिला रकमकै कुरा आउँछ। त्यसको लागि अब सर्वप्रथम हामीले लिँदा एक चल्ला लिँदा परको हामीले 1500 लिएको थियो।
हामीले किन्दा पनि महँगै होला यो त है, त्यो सानो चल्ला लिँदा पनि।
पर पिसको 1500।
ए त्यो सानो चल्लाकै?
हजुर, 5 वर्ष अगाडि भनौँ न।
ए त्यतिखेर कति टाइम कति दिनको हुन्छ त्यो?
एक दिनको चल्ला हुन्छ सर, एक दिनको चल्लालाई 1500।
एक दिनको चल्लालाई 1500?
हजुर, भर्खर अन्डाबाट निस्केको चल्लालाई 1500 तिरेर हामीले यहाँ ल्याएर हुर्काएर आज हामी यस स्थितिसम्म पुग्यो सर।
ओहो, भनेपछि त्यो हुर्किसकेपछि चाहिँ कतिमा बेच्ने? जस्तो हुर्किसकेपछि कति टाइम लाग्छ त्यो हुर्किनलाई
हुर्किनलाई त लगभग यिनीहरू 4 देखि 5 महिनै लाग्छ सर, खानु मासुको लागि, योको लागि। अनि बल्ल यिनीहरू बजारमा गएर मासुको लागि प्रयोग हुन्छ। 4 महिना त पाल्नै पर्छ यिनीहरूलाई।
है? 4 महिना पालेर अनि त्यसलाई कतिमा बेच्ने?
हजुर, 4 महिना पालेर अहिले पहिला त हामीले 3500मा बेचेको थियौँ वटाको। अहिले अब फार्महरू पनि बढ्दै बढ्दै आएर कम्पिटिसन हिसाबले भयो।
हजुर।
अहिले त हामी 2000सम्म दिइरहेछौँ।
ए त्यो जस्तो 2000मा बेच्ने बेलासम्म पुग्दा चाहिँ त्यो कति वेटको हुँदो रहेछ त्यो
लगभग 1 किलो 200 ग्राम, 1 किलो त्यस्तै होला सर।
है?
हजुर,
किन होला खास कालीज यति महँगो हुनुको कारण के होला? यसलाई हुर्काउन गाह्रो भएर, यसलाई त्यति भनौँ न धेरै बनाउन गाह्रो, कुखुरा जस्तो सजिलो नहुने भएको भएर हो कि?
महँगो भन्दा खास यो एकदम हाइजेनिक मासुको लागि पनि प्रयोग हुन्छ।
हजुर
हाई प्रोटिन मासुको रूपमा पनि लिन्छ यसलाई। अब जुनसुकै अब बच्चादेखि बुढोपाकासम्मै भनौँ न, जसले पनि खाना पनि मिल्यो, जस्तोसुकै रोगको लागि पनि दबाई जस्तै भयो यसलाई। अब सुत्केरीको लागि त एकदमै आयुर्वेदिकै हुन्छ यो, आयुर्वेदिकै हिसाबले हुन्छ यो।
है,
यसको रसहरू प्रायः बढी यसको सुपै बढी रुचाउँछन् मान्छेले।
नत्र भनेदेखि चाहिँ अब कुखुरा जस्तै हिसाबले हुइँ हुइँ हुने रहेछ भने त अब त भाउ पनि डाउन हुनु पर्ने हो जस्तो लाग्छ।
हजुर,
के हुर्काउनै बढाउनै गाह्रो हुने हो यो?
हुर्काउने भन्दा पनि यो हाम्रो जातै महँगो जातैमा पर्छ सर यो।
होइन, कुनै पनि चिज पहिला सुरु सुरुमा निक्लिँदाखेरि त जस्तो कुनै पनि अनौठो चिज जस्तो ड्रागन फ्रुट भन्थ्यो नि कुनै बेला, ड्रागन फ्रुट हजुरलाई पनि थाहा होला।
हजुर,
त्यो ड्रागन फ्रुट कुनै बेला निक्लिँदा भर्खर निक्लिँदा 1600 भन्थ्यो कि, जब त्यसको खेती बढ्दै गयो, त्यो बढ्दै गयो जब, अनि त्यसपछि चाहिँ त्यसको रेट अहिले 500मा पनि पाइन्छ अरे भन्छन् केजीको होइन।
हजुर हजुर।
भन्नु चाहिँ त्यही लेभलमा पनि त आउन सक्ला नि त यो पछि के छ?
अब त्यस्तो छ सर यो। अब अघि पनि मैले कुरो गरिसकेँ, यो ह्युज एमाउन्टकै पर्छ यो कालीज फार्म।
हजुर,
अब त्यही हिसाबले यो फार्म बढ्दै गयो भने यो हाम्रो हजुर त्यही हिसाबले गर्न थाल्यो भने यो धेरै त्यही कुखुराकै भाउमा आउँछ यो सर।
पछि सबैले अब कुखुरा जस्तै उत्पादन गर्न थाल्यो भने के, मैले त्यही भन्नु खोज्नु खोजेँ।
हजुर, अहिले त अब खासै यो खासी पाल्ने पनि धेरै छैनन्। पहिला एकचोटि त धेरै पालेको थियो, अब फेरि व्यवस्थापन रोक्दै गयो यसको। कसैले केही अब न्याउर मुसी परेर सिकार गरेर खान्छन्। अब लियो पारै भनौँ न, जालीबाट आएर फेरि डिस्कन्स्ट्रक्सन गर्न धेरै गाह्रो हुन्छ यसको लागि। अब स्टार्टिङ फेजबाटै आउनु पऱ्यो, यसको लागि धेरै एमाउन्टको लगानी चाहियो। अनि त्यही भएर मान्छेहरू हरेस खाएर यसलाई छोडेकै हुन्छ। अब हामी त त्यसमा छोड्ने स्थितिमा आएनौँ। अब हामीले केही गरेर जोडजाड गरेर फेरि हामीले यही हदसम्म आइपुग्यौँ हामी।
हजुर, कतिवटा राख्नुभएको थियो सर हामीले पहिला सुरुमा?
पहिलो सुरुमा त हामीले 350 वटा राखेको थियौँ।
अनि त्यसपछि बढाउँदै बढाउँदै बिचमा कतिसम्म पुगेको थियो?
त्यसपछि हाम्रो प्र्याक्टिकल हिसाबले आउँदा आउँदै 1000 भयो, 2000 भयो, अहिले हाम्रो लगभग 3000मा राखेको छौँ।
हिजो नि कहिले सुनेको म यहाँ पठाउँदैछु बाहिर कटाउँदैछु भन्नुभएको थियो। मार्केट राम्रै रहेछ क्या
मार्केट त राम्रै छ सर यसको।
हो है?
हजुर, धेरै राम्रो छ।
फेरि कतिपय ठाउँमा चाहिँ मार्केट पाउनै गाह्रो छ यताउता भने जस्तो कुरा पनि सुन्छु।
हजुर, अब त्यही हाम्रो भ्याली बाहिरकै कुरा गरौँ न, अब बस्ती नै नभएको ठाउँमा उत्पादन मात्रै हुने, मासुको लागि अब लिन नआउने त्यस्तो ठाउँमा त यसको लागि धेरै गाह्रो हुन्छ।
हजुर,
अब यो त हामी त काठमाडौँमै छौँ नि, काठमाडौँ भक्तपुर ललितपुरमै छौँ नि, त्यसको लागि मार्केट छ, यसको लागि धेरै मान्छे पनि यहीँ आउने हुन्छन्, गाउँको मान्छेहरू पनि यहीँ बसोबासको लागि आउने हुन्छन्।
ए
त्यही हिसाबले त यहाँको मार्केटको लागि त कुनै समस्या भएन सर।
क्वान्टिटीमै जान्छ बाहिर है?
क्वान्टिटीमै जान्छ हिसाबले।
एउटा दुइटा भनेर होइन कि झ्यापै जान्छ?
अब रिसोर्ट हजुर, रिसोर्टको लागि त मान्छे दिनै पछि 20-30 वटा लिन आएकै हुन्छ हाम्रोमा। रिसोर्टको लागि त हजुर यहीँ आएर छानी छानी लिएर जानुहुन्छ।
यहीँ आउनुहुन्छ?
अब कोही हजुर छानी छानी ऊ हामी पक्रेर दिन्छौँ उहाँलाई, त्यसमा त्यसको लागि टेन्सन नै भयो।
ए गोटाको यति भनेपछि जुनसुकै लग्यो नि ल भयो। ए जस्तो गोटाको 2000 भनेपछि जुन लगे पनि भयो।
हजुर छानी छानी उहाँले जुन लगे नि भयो यसो हेरेर।
ए यसमा भाले कसरी चिन्ने, पोथी कसरी चिन्ने?
भाले त सुरुमा त चिन्न धेरै गाह्रो हुन्छ। अब यसलाई चिन्न लगभग 2 महिनादेखि बल्ल चिनिने हुन्छ। यसको भाले र पोथीको कलर ठ्याक्कै चेन्ज भएर आउँछ।
ए
भालेहरू रातो हुन्छ अनि पोथीहरू अलिक खैरो खैरो कलरको हुन्छ।
ए त्यो घाँटीमा सेतो अनि हरियो टाइपको त्यो चाहिँ भाले?
घाँटीमा सेतो, हजुर त्यो घाँटीमा सेतो चाहिँ रिङनेक फिजेन भन्छ यसलाई चाहिँ।
ए जात फरक।
जात फरक भयो, जात त एउटै हो, नाम चाहिँ रिङनेक फिजेन दिएको हुन्छ उनीहरूले।
यो खोरको संरचना कस्तो टाइपको हुनुपर्ने रहेछ?
खोरको संरचना चाहिँ हिसाबमा त पूर्व दक्षिणै मिल्ने हुन्छ, पूर्व पश्चिम, पूर्व पश्चिमको फेसमा हुनुपर्छ खोरको संरचना।
जस्तो हामीले अब मेटेरियल्सहरू चाहिँ कस्तो कस्तो खालको प्रयोग गरेर बनाउने?
मेटेरियल्स भन्नाले यिनीहरूलाई बच्चा बेलामा त हामी घाँसपात राख्छौँ, सुकेको रुखको बोटहरू पातहरू पातको राखेर बुसको बोराहरू ओछ्याएर उनीहरूलाई न्यानो गरेर राखिदिन्छौँ।
हजुर।
स्टार्टिङ फेजमा त त्यो भुस त राख्नै नहुने हुन्छ, बच्चाहरू बेला ठुङ्गेर त्यही अड्केर मर्ने धेरै केस हुन्छ। त्यही भएर पातहरू चाहिँ राख्दा बेस्ट होला।
कतिपय फर्महरूमा चाहिँ तपाईँको त्यो झट्टै हेर्दा जङ्गल जस्तो देखिने भएको भएर रुखहरू हाँगाबिँगा ल्याएर पनि राखिदिइरहनु भएको हुन्छ, तपाईँहरूले त्यो राख्नु भएको छैन?
हजुर हामीले पनि त्यही प्र्याक्टिकल गरेको सर।
गर्नुभएको थियो?
हजुर त्यसको लागि जालीबाट क्रस नगरेकै राम्रो होला। जाली क्रस भएपछि हावाहुरी पानी चलेर त्यो बोर्डहरू यताउता सरेर लड्ने रहेछ सर।
ए
हाम्रो धेरै समस्या आएछ। त्यही भएर हामीले यिनीहरूलाई मैदानी हिसाबले अलि मात्रै राखेर हिसाबले त्यही हिसाबले हामीले कन्ट्रोलमा गरेको। हाम्रो धेरै केस भएछ त्यति बेला।
ए ए ए
त्यो जाली चुरेर ती हाँगो पातहरूले धेरै लामो लामो गर्न नहुने रहेछ। त्यही हिसाबले हामीले यिनीहरूलाई मैदानी हिसाबले राख्नुपर्छ भनेर राखेको छ।
यिनीहरू जुधेर मर्ने चाहिँ सम्भावना कतिको हुन्छ
चुडेर मर्ने धेरै सम्भावना हुन्छ सर यसको।
है?
यिनीहरू जन्मेको 2 दिनदेखि ठुङ्न थाल्छ एकअर्कालाई।
ए
अनि त्यस हिसाबमा हामीले उहाँलाई चुचो डाम्नेदेखि लिएर ठाउँहरूको पनि धेरै ख्याल राख्नुपर्ने हुन्छ।
त्यो चुचुनी काटिने साटिने गर्नुहुन्छ क्या?
चुचो डाम्ने हो, काट्ने भन्दा नि मिच्ने हुन्छ हाम्रो चुचो डाम्ने।
डाम्ने? ए डाम। ए
त्यही हिसाब नै गर्नुपर्छ, 2 दिनदेखि नै गर्नुपर्छ। त्यसपछि बल्ल डाम्ने चाहिँ कन्ट्रोल, ठुङ्ने चाहिँ कन्ट्रोलमा आउँछ।
दाना खुवाउनलाई चाहिँ त्यो भाँडा टकटक राख्नु भएको छैन?
हजुर दानोको लागि चाहिँ कम्प्रोमाइजै गरेको छैन हामीले, मजाले दाना पानीको लागि चाहिँ टन्नै दिएछौँ हामीले।
यिनीहरू उडेर गयो भने त समात्न सक्ने सम्भावनै छैन
सँगै त्यसको लागि त हामीले त्यही जाली राखेछौँ, डबल प्रोटेक्सनको लागि जाली राखेछौँ हामीले।
है? यो जाली चाहिँ कसरी पर्दो रहेछ सर? यो मिटरको के हो, कसरी ल्याउनु पर्ने छ
मिटरको भन्नाले यो किलो हिसाबमा आउने हो। किलो हिसाबमा अब पसल हिसाबमा रेट फरक फरकै छ यसको। अब कुन कुन व्यक्तिले कति लिने त्यो त स्वाभाविक कुरा भयो।
भने नि एभरेजमा यतिसम्म हुन्छ नि त, मिटरको होला सुरुमा।
एभरेजमा किलोको हिसाब मिटरको भनौँ, मिटरकै भनौँ न यसलाई। मिटरको हामीले 250 जति लिएछौँ पहिलो लिँदा।
यो कस्तो के को नाइलनकोबाट बनाएको हुन्छ जाली?
नाइलन त नाइलनै हुन्छ, सेतो र त्यो हरियो दुई प्रकारको हुन्छ यसको लागि।
ए
सेतो त अलिक कच्चै हुन्छ, यो हरियो चाहिँ हामीले लगाएको चाहिँ अलि बलियो खाले हुन्छ।
कति समय टिक्दो रहेछ यो चाहिँ?
यो यसको आयु लगभग 5 वर्ष भनौँ न सर।
5 वर्ष
5 वर्षमा त यसलाई रिपेयर गरेर फेर्नै पर्ने हुन्छ।
हेर्नै पर्छ।
हजुर
यो सहजै पाइन्छ सर? जुन कुन पसलमा पाइने हो खास यस्तो?
सहजै भन्दा पनि कन्ट्याक्टमा आउने हो त्यो।
ए त्यस्तो पो हो, यस्तो हार्डवेयर पसलतिर जाँदा पाउने हो?
हजुर पाउँदैन त्यो, हाम्रो त्यसको लागि छुट्टै पसलै हुन्छ त्यो जालीको लागि।
ए मलाई यति मिटर ल्याइदिनु भनेर भन्नुपर्छ नि, उनीहरूले ल्याइदिएर हुन्छ?
हजुर
ए पहिले पसलमा हुँदैन त्यहाँ
त जुन पायो त्यही पसलमा त नहुने हुन्छ यो।
है? कि नत्र चल्लाहरू बालाजुबाट ल्याइन्छ भन्छ नि, त्यहीँ पाउने हो कि
हजुर उनीहरूकै कन्ट्याक्टमै आउने हो यिनीहरू जम्मै।
चल्ला त?
हजुर जाली पसलमा त पाउन गाह्रै हुन्छ यो।
जालीहरू चाहिँ भने जालीहरू पनि त्यही बालाजुमै हो
बालाजु अहिले त ठाउँ ठाउँमा पाउन सक्यो, पहिला त त्यसको धेरै सर्टेज हुन्थ्यो, अब त नै।
होइन? जस्तो नयाँ हजुर इच्छा भएको मान्छे दाजुहरूले चाहिँ फेरि गर्न खोज्नुभयो भने यस्ता चिजहरू पनि त कहाँ पाइन्छ, कतिलाई गाह्रो हुन्छ नि त बुझ्नलाई।
हजुर हजुर
यो ठाउँमा पाइन्छ भनिदिनु भयो भने उहाँहरूलाई सजिलो हुन्छ
आजकल त सोसियल मिडियामा धेरै एडहरू राखेको हुन्छ यसको लागि।
होइन? सबैले सोसियल मिडिया नै हेर्न पाउनुहुन्छ भन्ने पनि छैन।
हजुर
जस्तो यो पसलमा चाहिँ यो जाली पाइन्छ होइन, बाँसहरू पनि लगाउनु भएको रहेछ होइन, अब यी चिजहरू चाहिन्छ कालीज पाल्नको लागि चाहिँ भन्ने कुराहरू भयो भने उहाँहरूलाई सजिलो हुन्छ नि त पाल्न चाहनुभयो भने भनेर चाहिँ मैले बुझ्न खोजेँ।
हजुर हजुर जाली त अहिले पाउँछ, सजिलो हिसाबमा पाउँछ।
पाउँछ है।
हजुर कन्ट्याक्ट 200 रुपियाँ पाउँछ होला अहिले, धेरै सस्तो परेछ अहिले।
मिटरको कति भन्नुभयो? 200 है। यिनीहरूलाई जेनरली जस्तो 100वटा पाल्न पऱ्यो भने चाहिँ खोर कति डिस्टेन्सको फरक, जस्तो लम्बाइ यति चौडाइ यति कति चाहिँ भयो पुग्ने रहेछ यिनीहरूलाई?
100वटा पाल्नलाई बच्चा बेला त लगभग 8 फिट बाई 4 फिटको भनौँ न, एक दिनको चल्ला हुर्काउनलाई चाहिँ त्यति भए पुग्छ।
त्यति भयो भने फेरि हुर्किसकेपछि फेरि चेन्ज गर्नुपर्छ।
बिस्तारै यिनीहरूको एक हुर्के भएपछि हजुर ठाउँ बढाउनु बढाइ हप्तै पछि ठाउँ बढाउनु पर्छ यिनीहरूलाई, अलिअलि अलिअलि गरेर जति ठाउँ खुल्ला भयो उनीहरू ठुङ्नको लागि गाह्रो हुने रहेछ, धेरै सेभ हुने रहेछ यिनीहरू।
ए हो हो, यिनीहरू अब जस्तो धेरै ठुलो भयो एरिया भएपछि यिनीहरू त्यहाँ चाहेर पनि जुत्न नसक्ने भए, अब टाढा भएको छ नि तिनीहरू होइन, सानो भयो भने त सँगै हुने भयो अटोमेटिक।
हजुर ठुङ्गाठुङ हुँदैन। हजुर हजुर सँगै हुन्छ, एक अर्कोलाई ठुङ्गेर मारेकै हुन्छ यिनीहरूले।
भने जति खुला त्यति राम्रो।
हजुर ठाउँको बेस्ट हेरचाह गर्नु पर्यो यिनीहरूलाई।
हजुर
मेन चाहिँ ठाउँै चाहियो सर्वप्रथम हुर्काउनलाई, ठाउँ चाहियो, त्यसपछि टेम्परेचर चाहियो, अनि दाना पानी चाहियो।
हजुर। दानाको पनि लेभल हुन्छ होला यिनीहरूको पनि होइन?
बराबरको लेभल हुन्छ।
सानो चल्लामा
सानोको चल्लाको लागि त बिजोरी दिइरहेको छौँ, अब नि ठुलो भएपछि त हामीले आफ्नै दाना बनाएर खुवाइरहेको छौँ यिनीहरूलाई, यहीँ बनाउँछौँ हामी, आफ्नै अर्ग्यानिक हिसाबले नै जान्छौँ हामी।
यहीँ बनाउनुहुन्छ है? यो जति पनि अहिले यिनीहरूले खाइरहेछ यहीँ बनेको अर्ग्यानिक हो यो।
हजुर यही अर्ग्यानिकै हुन्छ यिनीहरू, मकै हुन्छ, ढुट्टो हुन्छ, पिना हुन्छ, सबै हामीले एभरेजमा मिलाएर यिनीहरूलाई खुवाएको हुन्छ। त्यो हिसाबले हाम्रो मासु पनि धेरै अर्ग्यानिक भयो, केही केमिकल मिसाउँदैनौँ हामी, अर्ग्यानिक हुन्छ, मासुको पनि एकदम टेस्ट बढ्ने हुन्छ यस प्रकारले।
यिनीहरूलाई आफै रोग लाग्ने सम्भावना चाहिँ हुन्छ हुँदैन
रोग त खासै लाग्ने पशुपन्छी होइन यिनीहरू, केही गरे अब बाहिरबाट केही मान्छे अन्त खोरबाट आएर यता आएर सेनिटाइज नगरेको खण्डमा खोरभित्र पस्यो भने लाग्ने रोग भयो, हट्टपट्टि चाहिँ यिनीहरू रोग त लाग्दैन।
है? लाग्ने भयो।
तैपनि प्रपर भ्याक्सिनेसन चाहिँ गर्नुपर्छ यिनीहरूलाई। हामीले चाहिँ हप्तै पछि यिनीहरूलाई डोज दिने हिसाबले भ्याक्सिन दिन्छौँ हामी।
यो कालीज खाँदाखेरि चाहिँ फाइदा चाहिँ के के हुँदो रहेछ शरीरलाई
फाइदा भनेको त हाई प्रोटिनै भयो मेन त होइन।
है?
हाई प्रोटिन भएपछि त अब मान्छेलाई हुने रोग त केही हुँदैन नि, प्रोटिन बढेपछि त मान्छे हेल्दी पनि हुन्छन्। जे होस् कुखुरा भन्दा चाहिँ हाई प्रोटिन हुन्छ कालिजको, मासु टेस्टमा पनि फरकै हुन्छ, टेस्ट पनि धेरैले रुचाएछन्।
टेस्टमा पनि निखरता।
यी ठाउँ ठाउँबाट मान्छेहरू हप्तै पछि ल्याएर टेस्ट गर्छन्।
अझै बढाउने सोचमा हुनुहुन्छ
अझ त हाई स्केलमै जान्छौँ हामी सर।
कालीज पालन?
हजुर
बेलामा सफा नै गर्नुपर्छ होला भाँडाहरू फेरि
हजुर टाइम टाइममा सफा गर्छौँ यिनीहरूलाई।
यो समात्नको लागि यो चाहिँ।
हजुर समात्नको लागि जाली छुट्टै हुन्छ, यसो गर्दा धेरै पक्रिनुमा धेरै सजिलो हुन्छ।
ए ए ए समात्नु भयो उहाँले
रिङनेक फिजेन, यो चाहिँ रिङनेक फिजेन भन्छ यसलाई चाहिँ, घाँटीमा रिङ भएको। लगभग यो वर्षको टार्गेट हामी 5 देखि 6 हजारसम्म राख्छौँ होला।
है।
हजुर
यसले चाहिँ तपाईँहरूलाई जे पनि अलिकति प्रोत्साहित गरेको छ जे होस्।
प्रोत्साहित गरेको छ, इन्ट्रेस्ट हुनु पर्यो सबै काममा, मेहनत चाहियो अलिअलि, अनि त्यसपछि फाइदा बेफाइदा त आफ्नै हातमै पर्छ नि त्यो त।
हजुर, तपाईँलाई फेरि काली चाहिँ पाल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो फेरि?
सोच त मेरो पहिलादेखि नै पशुपन्छीमा धेरै इन्ट्रेस्ट छ।
होइन, मान्छे अरू पनि पालन गरेर आएन, सजिलो खोज्छ नि त मान्छे, युनिक लाएर
हजुर कालिज भनेपछि अलि युनिकै हुन्छ, युनिक लाएर त्यसको कलरदेखि लिएर त्यसको हावभावदेखि लिएर मलाई हजुर त्यही भएर मैले चाहिँ कालिजै व्यवसाय रोचेको।
नगर्नु गरिसकेपछि फरक गराउनु होइन भनेर। हजुर, विदेश जाउँ जस्तो लागेन?
विदेश त पहिला एकचोटि जाउँ जस्तो लाग्थ्यो पहिला, अहिलेसम्म त गएको छैन म, ट्राई त गरेको छु मैले।
हजुर, हजुर, जानुभएको छैन रहेछ। ए
अनि साथीभाइ यहीँ बसेर काम गर्नुपर्छ भनेर सल्लाह सुझाव भयो, त्यही भएर हामी पार्टनरको हिसाबमा यो कालिज व्यवसाय सुरु गरेको छ।
गरौँला आफ्नै देशमै गरौँ भनेर सोच्थ्यो पहिल्यैदेखि।
जस आफ्नो काममा सेटिस्फ्याक्सन छ तपाईँलाई है?
सेटिस्फाई त धेरै छु म। मेन त इन्ट्रेस्टै हुनु पऱ्यो, इन्ट्रेस्ट भएपछि लगनशील दिनु पऱ्यो अलि, अनि काममा फोकस दिनु पऱ्यो अलि, अनि आफै उन्नति भएर आउँछ सर।
हजुर। जस्तो अब कालीज पालनको बारेमा तपाईँलाई अझै पनि भन्नै पर्ने त्यस्तो मनमा लागेको कुरा केही छ भने भनिदिन सक्नुहुन्छ।
भन्दा पनि ठाउँ अलि व्यवस्थित हिसाबले चाहियो। अब बाहिर मान्छेले डिस्टर्ब नहुने ठाउँको हिसाबले, कम्प्लेन नहुने ठाउँ।
कतिको कराउँछ यो?
कराउनु त कराउँदैन यिनीहरू, एक टाइम या दुई टाइम उठ्छ यिनीहरू। बिहान एकचोटि उठ्छ, साँझतिर एकचोटि भुर्र गर्ने हिसाबले अलिक चरिरहन्छ।
नत्र चरिरहन्छ यत्तिकै।
डिस्टर्ब त केही हुन्न। यसको डिस्टर्ब भन्ने त अब छरछिमेकीको डिस्टर्ब त्यही हो, धुलो उडाउने, उडेपछि त स्वाभाविकले धुलो उड्ने भयो, त्यही हिसाबले अलि।
तर यिनीहरूलाई चलाएन भने आफ्नै सोरा चरिरहँदो रहेछ है।
हजुर, यो हामीले केही पक्रिन गरेन भने त यिनीहरू मजाले आनन्दले उड्ने स्वभाव हुन्न, मजाले दिनभरि चरेर खाइरहेको हुन्छ यिनीहरू।
दाना पानी चाहिँ कुन कुन टाइममा?
दाना पानी त हामी दुई टाइम दिन्छौँ ठुलो बेला, सानो बेला त तिन टाइम भइहाल्यो।
ए
अब ठुलो बाहिर छोड्ने बेला चाहिँ दुई टाइम मात्रै दिने गर्छौँ हामीले।
अनि यो भाँडाकुँडाहरू जस्तो जति पनि दाना खाइरहेछ, पानी खाइरहेछ यिनीहरूले, यो भाँडाकुँडाहरू चाहिँ कस्तो पसलमा पाउँदो रहेछ, कहाँबाट ल्याउनु?
हजुर, यो भाँडाकुँडा पसलमै पाउने हो, खास यो दानाको लागि होइन।
ए अँ ठिक ठिक,
दानाको लागि हामीले अर्कै हिसाबले सोचेको छु। अहिले त्यो इस्ट्याब्लिस नभएर हामीले यो रेडिमेड ल्याएर यसैको लागि प्र्याक्टिकल चलेर।
अहिले काम चलाऊ।
हजुर, त्यसको लागि अब चाँडै हाम्रो अर्को योजना छ दाना पानीको लागि।
जस्तो अब यो लगानी कति जति भेट्यो सर तपाईँको?
लगानी त लगभग 70 प्लसै होला सर, 70 लाखै होला।
70 लाख यो कालिजलाई मात्रै है?
हजुर हजुर, जालीदेखि लिएर सबै थोक महँगो छ यसलाई। काली चाहिँ महँगो जातै पर्ने हिसाबले, चल्लै महँगो पर्ने हिसाबले यो धेरै महँगै पर्न आयो सर हामीलाई।
हुन्छ सर, यहाँले अब यो कालीज पालनको बारेमा आफूले जाने बुझेको महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँलाई पनि, हाम्रो फार्ममा आउनुभयो, हाम्रो लागि सानो टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
आधुनिक नेपाल युट्युब च्यानल।